वन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रविश्य प्रभुतं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वसुपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृश्यं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठ पूर्णेन्द्रसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। यसरी चाहिँ नि व्यासका वचन पनि यिनै छन्। कृष्णभन्दा परको तत्त्व मैले जानेको छैन। कृष्णै सर्वोपरि हो, कृष्णै सर्वेश्वर हो, कृष्णै चाहिँ नि सबैको चाहिँ नि एउटा प्राण आधार हो, कृष्णै चाहिँ नि सुखका दाता हुन्। कृष्णभन्दा दोस्रो अन्य सबै चाहिँ नि असत हो। सत्य भनेकै श्री कृष्ण हो, सत्यम परम धीमहि भन्। यसरी चाहिँ नि यही सत्यको खोजी गर्दा गर्दा चाहिँ नि देवचन्द्र महाराजले प्राप्त गर्नुभयो शाश्वत परब्रह्म श्री कृष्णलाई। अनि त्यही चाहिँ नि श्री कृष्ण भक्तिको चाहिँ नि एउटा महिमा, श्री कृष्णको महत्त्व, त्यो दिव्य धामको चाहिँ नि एउटा महत्त्व, त्यो ब्रह्म सृष्टिको चाहिँ नि लीला, आनन्द, प्रेम सबै चाहिँ नि एउटा प्रकट गरिदिनु भयो। पूर्ण ब्रह्म परमात्मा स्वयं प्रकट भएर, भागवतबाट प्रकट भएर देवचन्द्र महाराजलाई र त्यही ज्ञान स्वामी श्री प्राणनाथजीलाई चाहिँ नि देवचन्द्रले चाहिँ नि दिनुभयो। र त्यही ज्ञान चाहिँ नि संसारलाई सुख शीतल गरौँ संसार भनेर चाहिँ नि प्राणनाथजी हिँड्नुभयो यही ज्ञानलाई लिएर। यो ज्ञानले नै सुख शीतल गरौँ संसार। कुनै चाहिँ नि एउटा सम्प्रदायलाई भन्नु भएन, कुनै एउटा जात जातिलाई भन्नु भएन, धनी गरिबलाई भन्नु भएन, आखिर सब संसार नै सुख शीतल गरौँ संसार भनेर विश्वलाई चाहिँ नि विश्व बन्धुत्व रे, सबै आफ्नै हुन्, सबै परमधामका आत्मा हुन्। आज सबै यो संसारको दलदलमा परेका छन्, त्यसकारण सबैलाई नै सुख होस् यो बाणीले, यो सुख शीतल गराउने, यो जन्म मरण गर्भ नर्क छुटाउने, रोग व्याध छुटाउने, अखण्ड सुख प्राप्त गराउने, त्यो अखण्ड दिव्य परमधामलाई प्राप्त गराउन सक्ने नै ज्ञान यो हो भनेर यो तारतमलाई चाहिँ नि लिएर संसारभरि चाहिँ नि तारतमको चाहिँ नि एउटा बिगुल बजाउँदै प्राणनाथजी चाहिँ नि अगाडि बढ्नुभयो। बढ्दै बढ्दै जाँदाखेरि औरङ्गजेब अब ऊ एउटा चाहिँ नि धूर्त बनेर चाहिँ नि बसेको छ, ऊ निर्दयी, उसले गोवध गर्छ, हिन्दूलाई चाहिँ नि दुःख दिन्छ, उसलाई चाहिँ नि जगाउन धेरै प्रयत्न गर्नुभयो। अनि 12 जना ब्रह्ममुनिहरूलाई पठाउनु भयो।
अनि पठाउँदाखेरि अब ती 12 जना ब्रह्ममुनिहरू जानुभयो, सनन्द गाउनुभयो। अनि सनन्द सुन्दाखेरि ओहो, एउटा चाहिँ नि उसले विचार गर्यो औरङ्गजेबले, हिन्दूको मुखबाट पनि यस्तो एउटा सनन्द बाणी सुन्न पाइयो, तर यिनीहरू त साँच्चीकै परमात्माका चाहिँ नि एउटा दूतहरू रहेछन् भन्ने विचार गर्यो। फेरि त्यहाँबाट आफूसँगै चाहिँ नि राखेर छलफल गर्नलाई जुन तपाईँहरू के माग्नुहुन्छ भनेर उसले सोध्यो। सोद्धाखेरि ब्रह्ममुनिज्यूहरूले भन्नुभयो, हामीलाई केही चाहिँदैन, के चाहिनु, यो संसारमा के मागेर के हुन्छ र? छिन एक कोही रहन नपावे, किसकाले जिए नाम साधु यही मुर्दुङको गाउँ। छिन एक कोही रहन नपावे, किसकाले जिए नाम साधु यही मुर्दुङको गाउँ। पीर मरे पैगम्बर मरे, मरी गए चन्द्र और सूर्य। पीर मरे पैगम्बर मरे, मरी गए चन्द्र और सूर्य। यहाँ को बाँचिरहने हो र? अनि के लिएर, के मागेर, के लिएर जान पाइने हो र? राजा मरे, प्रजा मरे, मरी गए सिद्ध योगी। न राजा बाँचिरहेका छन्, न प्रजा बाँचेका छन्, न सिद्ध गरेर यो प्राणलाई ब्रह्माण्डमा लगेर राख्न सक्नेवाला, जहाँ भनो त्यहीँ पुग्न सक्नेवाला, उडो बढो पाँचमी आखर शून्य नछोडिकन भन्ने बाणीमा चौपाई आउँछ। अब उड्न सक्ने, गाडिएर पनि ध्यान गर्न सक्ने, उडेर जहाँ पनि पुग्न सक्ने, आगम भएको मनकी परको सुझे चौधे भवन रे, हुने अगाडि हुने भविष्य कुरा पनि जान्ने, भविष्यका हुने जे हुनेवाला छ त्यो पनि जान्ने र अनि भइरहेको कुरा पनि जान्ने, गइसकेको कुरा त यसै जान्ने, सबै हुने हुनामी अगाडि पछाडि सबै जान्ने, सुझे चौधै भवन तल माथि चौधै लोकको कुरा जान्ने र पुग्न पनि सक्ने, देख्न पनि सक्ने। यस्तो हुँदाखेरि पनि आखिरी त्यो घरको कुरा भने कसैले पत्ता लगाएन। त्यो एउटा अखण्ड अविनाशी घरको कुरो, आफ्नो आत्माको परिचय कसैलाई पनि भएन। त्यसकारण चाहिँ नि यो संसारमा को बाँचिरहन्छ र के मागेर के जित्नु छ र? हामी त के पनि माग्दैनौँ, हामीलाई केही चाहिँदैन भन्नुभयो। अनिखेरि अब औरङ्गजेबले विचार गर्यो, यी त साँच्चीकै चाहिँ नि एउटा साधु रहेछन्, परमात्माका चाहिँ नि एउटा अनुयायी रहेछन्, यी ब्रह्मसृष्टि रहेछन् भन्ने उसले विचार गर्यो। अनि फेरि भन्नुहुन्छ औरङ्गजेब बादशाह, केही त माग्नुहोस्, केही त माग्नुहोस्, अब तपाईँहरू मेरो दरबारमा आएर मेरो सामनेमा आएर केही त माग्नुहोस् भनेपछि तपाईँ दिनुहुन्छ भने तपाईँहरूसँग हामी धर्मको चाहिँ नि चर्चा गर्न पाऊँ, हामी एकान्तमा बसेर धर्म चर्चा होस्, धर्म चर्चा चाहिँ नि गर्न पाऊँ, तपाईँलाई धर्मका कुराहरू सुनाउन पाऊँ, तपाईँले पनि सुन्ने एउटा समय दिनुहोस्, हामी छलफल गरौँ धर्म चर्चाको।
हामी यही माग्छौँ, तपाईँ दिनुहुन्छ भने हामीलाई अरू संसारी वैभव, धन सम्पत्ति, संसारी मान पद हामीलाई अरू केही पनि चाहिँदैन भनेर यो त एउटा मुर्दाको गाउँ हो, मुर्दाको ठाउँ हो, यहाँ केही लिएर केही जित्नु छैन भनेपछि अनि हुन्छ भनेर चाहिँ नि उनले चाहिँ नि एउटा हुन्छ म दिन्छु, 3 दिनपछि चाहिँ नि तपाईँहरूलाई चाहिँ नि म धर्म चर्चा चाहिँ गरौँला एकान्तमा बसेर भनेर चाहिँ नि आश्वासन दिएको थियो। अनि उसका व्यक्तिहरूले के भने भन्दा तपाईँले यी हिन्दूको चाहिँ नजिक पनि पर्नु हुँदैन, तपाईँका शाहजहाँ तपाईँका पिताजी हिन्दूलाई त डन्डा सजाय दिनुहुन्थ्यो, हिन्दूको मुखै देख्नु चाहनुहुन्न थियो, यी तपाईँ त यी हिन्दूको नजिक पर्नै हुँदैन, यी हिन्दू हुन् भरे यी त हाम्रा शत्रु हुन्, यिनले जे पनि गर्न सक्छन्, यिनको विश्वास गर्नु हुँदैन, तपाईँ नजिक पर्नु हुँदैन भनेर भड्काइदिए। उनका चाहिँ नि अब जुन सेवकहरूले भड्काइदिए। भड्काइदिएपछि अनि अब भड्क्यो, ऊ भड्क्यो। अनि फेरि केही समयपछि अनि उसलाई चाहिँ नि अलिकति पश्चाताप भएर अनि ऊ चाहिँ एउटा अलि बैरागी भेषमा पुरानो कम्बल ओढेर अनि पुरानो चाहिँ नि एउटा सबै एउटा राजपोसाक सबै त्यागेर एउटा पुरानो चाहिँ नि कपडा पहिरिएर अनि श्रीजीको दर्शन गर्न आयो। अनि आउँदाखेरि चाहिँ नि दर्शन देऊ न यहाँ मेरा श्याम, दर्शन देऊ न यहाँ, दर्शन देऊ न यहाँ मेरा श्याम, दर्शन देऊ न यहाँ। यसरी चाहिँ नि उसले दर्शन गर्ने एउटा चाहना गरेर आयो, आफ्नो सबै राजपोसाक सबै छोडेर। अनि आएपछि उसले आएर यस्तो प्रार्थना गर्यो कि म कर्मकाण्डी हुँ, मैले कर्मकाण्ड चाहिँ छोड्न सकेको छैन र म कर्मकाण्ड छोड्न पनि सक्दिनँ। म कर्मकाण्ड छोड्दा मेरो इज्जतमा, मेरो चाहिँ नि कार्यमा अलिकति बाधा पर्छ, त्यसकारण बरु तपाईँ पनि कर्मकाण्ड गर्नुहोस्, कर्मकाण्ड चाहिँ नि म छोड्न सक्दिनँ भनेपछि श्रीजीले भन्नुभयो, मैले त कर्मकाण्ड सबै छोडिसकेँ, देवी छोडी देवता छोडी, छोडी कुलका आस, देवी छोडी देवता छोडी, छोडी कुलका आस। किन्ने बिना एक धनी सँग साधुनको, जिनको श्रीधाममै बास, जिनको श्रीधाममै बास। मैले त यो संसारको कर्म काण्ड कुल मर्यादा सबै छोडेर जसरी चाहिँ नि एउटा साधु सद्गुरु महाराजको जब सङ्गत मैले पाएँ अनि उनैको सङ्गतले त्यो परमधामको वास मिल्ने रहेछ, त्यो अखण्ड अक्षरातीत धाम प्राप्त हुने रहेछ। त्यसकारण मैले अन्य सबै छोडेँ, अब म यो कर्मकाण्डमा फेरि म लाग्दिनँ भनेर प्राणनाथजीले भनेपछि अनि ऊ त्यतिकै फर्कियो। त्यसरी चाहिँ नि एउटा फेरि अब उसको चाहिँ नि तारतम ज्ञान लिने उसको समय पनि नआएको र अनि यस्ता सबै कर्मकाण्ड झन्झट संसारका नचाहिए प्रवृत्ति नछोडिकन नपाइने। अनि श्रीजीले भन्नुहुन्छ, काट गला लोह पिबई कहे हम मुसलमान। मुसलमान भनेको त तिमीहरू एउटा महान आत्मा हो, तर हेर गोवध गरेर दुनियाँ पशु हत्या गरेर दुनियाँको चाहिँ गला काटेर रगत पिएर हामी महान आत्मा भन्छौ, त्यो हुन सक्दैन। महान आत्माले महान कर्म गर्दछन्, त्यस्तो अर्कालाई जिन किनको दुःख देवे सो नहे मुसलमान भन्दिनु भयो। जसले अर्कालाई दुःख दिन्छ भने त्यो मुसलमान होइन भनिदिनु भयो। अनि यसरी चाहिँ नि सम्झाएका कुराहरू आउँछन्। अनि अब यस्तै गरेर उहाँले जागनी गर्दै जाँदाखेरि अब यो चाहिँ नि मुसलमानको आत्मा पनि परमधामको आत्मा चाहिँ नि मुसलमानमा पनि आएको हुँदो रहेछ। त्यसकारण त्यो औरङ्गजेबलाई जगाउन खुब कोसिस गर्नुभयो। पहिला त उहाँले सोच्नुभयो अब यो भावसिंह राजालाई जगाएपछि सबै धेरै आत्माहरू जागृत हुनेछन्, औरङ्गजेबको आत्मा नि जागृत हुनेछ भनेर अब भावसिंह राजालाई जगाउन धेरै कोसिस गर्नुभयो। ब्रह्ममुनिहरू जानु पनि भयो। बिचरा मुकुन्द दासलाई रामदासले चाहिँ नि यो त एउटा देवी देवताको निन्दा गर्दो रहेछ भन्ने आरोप लाएर कुट्यो पिट्यो, त्यो पनि खपेर अनि अब ती भावसिंह राजालाई चाहिँ नि सम्झाउन जगाउन बहुत जानुभयो, कोसिस गर्नुभयो। तर उनले सहमत पनि गरेका थिए, अब मानेका थिए सबै शास्त्रको कुराहरू उनीहरूले भनेको, साधु सन्तले भनेको कुरा उनले पत्याएका पनि थिए। अब म चाहिँ नि साथ दिन्छु तपाईँहरूलाई भनेर प्रतिबद्ध पनि भएका थिए। आखिरी उनको चाहिँ नि उही रह्यो मनको कुरा मनमै अचानक प्राण बिदा भो। रह्यो मनको कुरा मनमै अचानक प्राण बिदा भो। भावसिंह राजाको त्यतिकै चाहिँ नि देहान्त भयो, मनको कुरा मनमै रह्यो। अनि त्यसकारण पनि यता अब झन् औरङ्गजेबका सेनाहरू बलिया भए। अब उनले चाहिँ नि एकदम अधीनमा राखेका रहेछन्, जे भए पनि उनी राजा निष्ठावान राजा रहेछन्। तर उनको देहान्त हुने बित्तिकै यता पनि चकनाचुर भयो। अनि यसरी अनेक सङ्घर्ष गर्दै गर्दै गएर चाहिँ नि अब भेट्न त भेट्नुभयो ब्रह्ममुनिहरूले पनि। अब पछि आएर प्राणनाथजीको चाहिँ नि शरणमा नि ऊ आउन त आयो, तर सबै कुरा छोड्न सकेन। त्यो फेरि त्यसको अधुरै रहेर अनि फेरि चाहिँ नि अब उसको आत्मा चाहिँ नि फेरि दोस्रो जन्ममा आउनु पर्ने हुन्छ। र पछि आएर छत्रसालको चाहिँ नि छोरा भएर उसको आत्मा अनि जगाउनुहुन्छ प्राणनाथजीले भन्ने कुरा अन्त्य अन्त्यको वितकमा आउँछ। अब आजलाई हामी यसैमा चाहिँ नि हामी विश्राम गर्दछु। र हामीले जसरी हुन्छ हाम्रो आत्मा जागृत गर्नुपर्छ। हामीले आफू कहाँबाट आएको रहेछौँ यो सबै वितकबाट हामीले थाहा पाउँछौँ। हाम्रो घर कहाँ रहेछ, परमधाम रहेछ। हामी कहाँबाट आएका रहेछौँ, परमधामबाट आएका रहेछौँ। अनि जहाँबाट आएको त्यहीँ जानुपर्छ। हेर्नुहोस्, आफ्नो घरबाट आएका छौँ आफ्नै घरमा जानुपर्छ। जुन धामबाट आएका छौँ त्यही धाममा जाने काम हामीले गर्नुपर्छ। अनि मात्रै हाम्रो दुःख छुट्छ, हाम्रो यो स्वप्न छुट्छ। हामीलाई यो स्वप्नको दुःखले हामीलाई झेलिरहेछ। हे साथी, सपना सरी जगत यो साँचो सरी देखिने, स्वप्नका दुःख सुख जागृत हुँदा सम्पूर्ण नाशै हुने। स्वप्नमा जति देखियो धनहरू साथी सगिनी सुन्दरी, राम्रा चिज पशु कतातिर गए जागा भएका गरी। बिउजिँदाखेरि अनि थाहा हुन्छ यो देखेको सबै सपना रहेछ भन्ने। जबसम्म बिउजिँदैनौँ तबसम्म साँच्चै हुन्छ। धन सम्पत्ति वैभव दुःख सुख नाता गोता घर महल सबै साँचो हुन्छ। जबसम्म सपनाबाट बिउजिँदैनौँ तबसम्म साँचो हुन्छ। जब सपनाबाट बिउजिन्छौँ, ला यो त सपना पो रहेछ, आज सपनामा यस्तो घर देखेको थिएँ, यत्रो धन सम्पत्ति देखेको थिएँ, यतिको चाहिँ नि एउटा चाहिँ नि गाडीहरू देखेको थिएँ, यस्तो सुख दुःख सबै देखेको थिएँ, तर बिउजिँदा केही रहन्छ भने यो त सपना पो रहेछ भन्ने जब बिउजिएपछि थाहा हुन्छ। त्यसै गरी हामी पनि तारतम ज्ञानद्वारा हामी बिउजिनुपर्छ अनि जागृत हुनुपर्छ। जागृत भएपछि संसार यो झुटो रहेछ भन्ने हामीलाई थाहा हुन्छ। संसार यो असत्य छ झुटो बजार, संसार यो असत्य छ झुटो बजार, मानव जन्म छँदै गर्नुपर्छ विचार, मानव जन्म छँदै गर्नुपर्छ विचार। चैतन्यको चोला छ यो साह्रै अपार, चैतन्यको चोला छ यो साह्रै अपार, नाम भूमि कलियुगनी भइरहेछ तयार, नाम भूमि कलियुगनी भइरहेछ तयार, जिन्दगीको बेला छँदै गरौँ हतार, जिन्दगीको बेला छँदै गरौँ हतार, यस्तो मौका नगुमाऊ बुझिलिउँ सार, यस्तो मौका नगुमाऊ बुझिलिउँ सार, कुनै दिन कसैको निन्दा नगरौँ, कुनै दिन कसैको निन्दा नगरौँ, कृष्ण नाम गुरुबाट लिएरै मरौँ, कृष्ण नाम गुरुबाट लिएरै मरौँ। दाजुभाइ दिदी बहिनी अब होस गर, दाजुभाइ दिदी बहिनी अब होस गर, कृष्ण नाम भजनमा अगाडि सर, कृष्ण नाम भजनमा अगाडि सर। यसरी चाहिँ नि यो नेपाली भजन छ। एउटा यो जीवन छोटो छ, बेला छँदै हतारिएर हामीले जसरी संसारको व्यवहार घरधन्दा हतारिएर गर्छौँ, त्योभन्दा हतारिएर हामीले परमात्माको भक्ति गर्नुपर्छ। कृष्ण नाम गुरुबाट लिनै पर्छ। कृष्ण नाम नलिकन यो देहबाट हाम्रो अन्त्य भयो भने फेरि चाहिँ नि 84 लाख जुनीमा आउनु जानुपर्छ भनेर सम्पूर्ण शास्त्रहरूले बताएका छन्। जलजा नवलक्षणी पन्छिना दश लक्षका कृमयो रुद्र लक्षणे स्थावर विसन्ति पशुपति लक्षणी चतुर लक्षणी वनमानवा। यसरी चाहिँ नि बताइएको छ। 9 लाख जातको जीवजन्तु पानीमा बन्नु पर्दछ। त्यसै गरी 10 लाख जातका पन्छीमा जानुपर्छ, 11 लाखका चाहिँ नि किरामिरामा जानुपर्छ, 20 लाख जातका चाहिँ नि रुख वृक्षमा जानुपर्छ, 30 लाख जातका पशुमा जानुपर्छ, अनि फेरि चाहिँ नि 4 लाख जातको चाहिँ नि वन मान्छेमा जानुपर्छ, अनि बाँदर ढेँडो भिल्ल कुसुन्डा इत्यादिमा जानुपर्छ। अनि मात्र उत्तम मानख खन्न भरतणो श्रेष्ठ कुली शिरदार, अनि मात्र बल्ल बल्ल चाहिँ नि मनुष्यको चोला प्राप्त भएको छ है। उत्तम मनुष्यको चोला, उत्तम भारतवर्ष, उत्तम यो 28औं कली, अनि परमात्माको नाम पनि प्राप्त भएको छ। जिन्दगीको बेला छँदै गरौँ हतार।
मनुष्यको जन्म छँदै हतारिनुपर्छ भन्दै अब छिटो छिटो हामी परमात्माको नाम लिन, निज नाम लिन पछि परेका छौँ भने अब गुरुबाट छिटै निज नाम लिउँ, तारतम महामन्त्र ग्रहण गरौँ। हामीले हतारका साथ यो जिन्दगीको के भरोसा छ र? आज छ भोलि नहुन सक्छ। यो त ए तो दम पर बाँधिए तो भी भुल जात भजन प्राणनाथजीले भन्नुभएको छ। सास रोकिना साथ यो शरीर लास हुन्छ, त्यसकारण तैपनि हामीले भजन त भुलेर बसेका छौँ, हुँदैन भुल्नु। हाम्रो चाहिँ नि भरोसै छैन, कुन घडी कुन बेला कति बेला कहाँ हो कसरी हो थाहा छैन भन्दै आजको चाहिँ नि यो एउटा वितकको सत्सङ्ग म यहीँ विश्राम गर्छु। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।